जय मसीह सबलाई। परमेश्वरले प्रत्येकलाई आशिष दियोस्। म तपाईहरूको बीचमा आज फेरि पनि परमेश्वरको केही उत्साहको वचनलाई लिएर आएको छु र म आज तपाईलाई विशेष गरेर यो भन्नु चाहन्छु कि हामी चाहिँ साधारण व्यक्ति होइन, हामी चाहिँ एउटा राज्य स्थापना गर्ने व्यक्तिहरू हो। हामी चाहिँ किङडम बिल्डरहरू हो। परमेश्वरको राज्य यो संसारमा स्थापना गर्ने व्यक्ति तपाईँ र म हो। हामी साधारण होइन। आफैलाई कहिले पनि साधारण नसोच्नुहोस्, किनकि परमेश्वरले तपाईँ र मलाई परमेश्वरको राज्यलाई स्थापना गर्नेको जिम्मेदारी दिनुभएको छ। हामी साधारण व्यक्तिहरू होइन, हामी चाहिँ परमेश्वरको राज्य स्थापना गर्ने व्यक्तिहरू हो। अनि म तपाईँलाई यो कुरा भन्नु चाहन्छु, जब तपाईँले लूका रचित सुसमाचार उसको 17को 21 पद तपाईँले पढ्नुहुन्छ, बाइबलले के भनेको छ? परमेश्वरको राज्य चाहिँ हाम्रो बीचमा छ भनेको छ। यो अन्य जातिको बारेमा भनेको होइन, यो तपाईँ र मेरो बारेमा भनेको छ। अनि बाइबलले भन्छ परमेश्वरको राज्य चाहिँ हाम्रो बीचमा छ, विदिन अस भनेको छ। Not the people says here it is or there it is, but the kingdom of God is within us. परमेश्वरको राज्य चाहिँ हाम्रो भित्र छ। यो चाहिँ तपाईँ र मेरो भित्र। अनि तपाईँ र मेरो भित्र हुनुको मतलब चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्य चाहिँ स्थापना गर्नुपर्छ। यो चाहिँ अन्य जातिलाई थाहा छैन, अन्य जातिकोमा परमेश्वरको राज्य छैन। परमेश्वरको राज्य तपाईँ र मेरो भित्र छ। अनि त्यो तपाईँ र मेरो जिम्मेदारी हो कि हामी परमेश्वरको राज्यलाई यो जग्गामा स्थापना गरौँ। अनि जब हामी परमेश्वरको राज्यलाई स्थापना गर्छौँ, परमेश्वर हाम्रो हरेक खाँचोहरूलाई पुरा गर्छ। धेरैचोटि मानिस सोच्छ, यदि हामी परमेश्वरको राज्यको स्थापना गर्नेको व्यवसायमा छ भने, काममा छ भने हाम्रो खाँचोहरू कसले पुरा गर्छ? बाइबलले मत्ती 6को 33 पदले के भनेको छ? परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोज गर, बाँकी सबै कुरा तिमीहरू आफै पाउनेछ। इङ्ग्लिसले भन्छ, "Seek first the kingdom of God and his righteousness, and everything will be added unto you." Everything means everything. सबै कुरा मतलब सबै कुरा। परमेश्वर हाम्रो खाँचोहरूलाई, परमेश्वर हाम्रो कुराहरूलाई एउटा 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 गरेर हाम्रो खाँचोहरू हाम्रो जीवनमा लिएर आउँछ। अनि म आज तपाईँलाई एउटा राज्य स्थापना गर्ने व्यक्तिको बारेमा भन्नु चाहन्छु, the quality of the kingdom builder. एउटा राज्य स्थापना गर्ने मानिस के गर्छ? र पहिला कुरा म तपाईँहरूलाई भन्नु चाहन्छु, र सेकेन्ड किङ, दोस्रो राजा जब हामी 18को 1देखि 7 जब हामी पढ्छौँ, आज हामी दोस्रो राजा उसको 18को 1देखि 7मा म तपाईँलाई चारवटा कुरा म भन्नु चाहन्छु। The four things about the kingdom builder. एउटा राज्य स्थापना गर्नेको व्यक्तिको बारेमा बाइबलले भन्छ। यहाँ तपाईँहरू, म जब बाइबललाई हामी पढ्छौँ, बाइबलले भन्छ हामी हिजकिया राजाको बारेमा हामी पाउँछौँ। र जब हामी 1, 2, 3लाई जब हामी पढ्छौँ, जब 3 पदलाई हामी पढ्छौँ, बाइबलले के भनेको छ? The Hezekiah did what is right in the eyes of God. एउटा राज्य स्थापना गर्नेको क्वालिटी, गुण चाहिँ पहिला चाहिँ के हो? हामीलाई त्यो गर्नुपर्छ जो परमप्रभुको आँखाको अगाडि सही छ। यो चाहिँ एउटा quality. Hezekiah did what is right in the eyes of God. हिजकियाले त्यही कुरा गर्यो जो परमेश्वरको दृष्टिमा सही थियो। अनि उहाँले परमेश्वरको राज्यको स्थापना गर्यो। हेर्नुहोस्, त्यो समयमा पनि बाइबलले भन्छ मानिसहरू परमप्रभुदेखि टाढो गइराखेको थियो, उनीहरू परमेश्वरको कुरा सुन्थेन। लेकिन त्यो समयमा पनि जब हिजकिया राजा भयो, उसले परमेश्वरको दृष्टिमा जे सही थियो त्यही गर्यो। आजको दिनमा पनि हाम्रो सराउन्डिङ एरियाहरूमा समय राम्रो छैन, धेरै कष्ट दुःख पर्सिक्युसन सतावटहरू छ। लेकिन यस्तो समयमा पनि हामीलाई त्यही गर्नुपर्छ जो परमेश्वरको दृष्टिमा सही छ। किनकि हामी साधारण व्यक्ति होइन, हामी चाहिँ एउटा राज्य स्थापना गर्ने व्यक्ति हो। जब तपाईँ दानियलको पुस्तक पढ्नुहुन्छ 3 अध्यायमा तपाईँ पाउनुहुन्छ राजा नबूकदनेसरले चाहिँ उसले आफ्नै एउटा इमेज, एउटा मूर्ति, एउटा स्टेचु बनाएर चाहिँ सारा सहरलाई चाहिँ डिक्लेयर गरेर जब हामीले त्यो ट्रम्पेट बजाउँछौँ, सबै मानिस चाहिँ के गर्नुपर्छ? उसको मूर्तिको अगाडि झुक्नुपर्छ। लेकिन त्यो समयमा पनि यो पनि एनाउन्स गर्यो, जो झुक्दैन उसलाई चाहिँ के गर्छ? आगोको भट्टीमा फालिदिन्छ।
अनि त्यो समयमा बाइबलले के भनेको छ, त्यहाँ चाहिँ तीनजना जवान व्यक्ति शद्रक, मेशक एन्ड अबेदनगो, यो तीनजनाले के भन्नुभयो कि राजा, यो विषयमा चाहिँ हामीलाई चाहिँ केही भन्ने छैन, लेकिन तपाईँ जान्नुहोस् कि हामी चाहिँ तपाईँको बनाएको मूर्तिको अगाडि दण्डवत गर्दिन। अनि राजाले के भन्यो, यो उनीहरूले के भन्यो, जब ब्लो गर्छ, ट्रम्पेट बजाउँछ, सबलाई नै झुक्नुपर्छ, लेकिन यो तीनजना चाहिँ भन्यो हामी झुक्दैन, किनकि हामीलाई थाहा छ कि हाम्रो परमेश्वर हामीलाई चाहिँ त्यो आगोको भट्टीबाट पनि बचाउनेको योग्यको छ। लेकिन जब तपाईँ 3 अध्याय उसको 8 पदलाई तपाईँले पढ्नुहुन्छ, बाइबलले के भनेको छ, यदि परमप्रभुले हामीलाई नपनि बचाए भने हामी यो कुरा जानोस्, राजाले जानोस् कि हामी तपाईँको बनाएको मूर्तिको अगाडि झुक्ने छैन। हेर्नुहोस् कति ठुलो एउटा विटनेस हामी प्रत्येकको लागि छोडेर गयो। उहाँले के भन्ने भयो, यदि परमप्रभुले मलाई या हामीलाई त्यो आगोको भट्टीबाट नपनि बचायो भने हामी तपाईँलाई भन्नु चाहन्छु कि हामी तपाईँको बनाएको मूर्तिको अगाडि झुक्दैन। हेर्नुहोस्, उनीहरूले त्यही कुरा गर्यो जो परमप्रभुको दृष्टिमा सही थियो। अनि बाइबलले भन्छ जब उनीहरूले तुरहीलाई फुक्यो, बजायो, सबले दण्डवत गर्यो, यो तीनजना मानिसले दण्डवत नगर्दाखेरि उनीहरूलाई आगोको भट्टीमा फालिदियो। बाइबलले भन्छ जो मानिसहरू आगोको भट्टीमा उनीहरूलाई फाल्यो, उनीहरू के भयो, डर्यो, उनीहरू मर्यो, जल्यो। लेकिन यो तीनजना चाहिँ के भयो, बाँच्यो। राजा जब हेर्नु आएको, बाइबलले के भनेको छ कि राजाले चाहिँ तीनजनालाई होइन चारजनालाई देख्यो र चौथा चाहिँ परमप्रभुको पुत्रको जस्तो थियो, परमेश्वरको पुत्रको जस्तो थियो। अनि बाइबलले भन्यो उनीहरूलाई बाहिर निकाल्छ। अनि निकालेपछि राजाले फेरि यो घोषणा गर्यो, आजदेखि उपरान्त यदि कोही पनि शद्रक, मेशक एन्ड अबेदनगोको परमेश्वरलाई दण्डवत गर्दैन भने उनीहरूलाई चाहिँ आगोको भट्टीमा फालिदिन्छ। हेर्नुहोस्, यो समयमा पनि त्यो मानिसहरू चाहिँ के गर्यो, परमेश्वरको दृष्टिमा जे सही थियो त्यही गर्यो। अनि बाइबलले भन्छ उनीहरूले परमेश्वरको राज्यलाई त्यो ठाउँमा स्थापना गर्यो। आज तपाईँ र म यदि परमेश्वरको दृष्टिमा जे सही छ त्यो गर्छौँ भने हामी पनि परमेश्वरको राज्यलाई हाम्रो ठाउँमा हामी सृष्टि गर्छौँ, हामी स्थापना गर्छौँ। आमेन। त हिजकिय्याह चाहिँ त्यही कुरा गर्यो जो परमप्रभुको दृष्टिमा सही थियो। अर्को कुरा के भन्छौँ, जो राज्यलाई स्थापना गर्छ, अर्को कुरा चाहिँ हो ट्रस्ट गड, परमेश्वरमाथि भरोसा राख्नुहोस्। बाइबलले भनेको छ यहाँ जब हामी पढ्छौँ सेकेन्ड किङ दोस्रो राजा 18:5 पदमा के भनेको छ, पहिला line, Hezekiah trust in the Lord the God of Israel. हिजकिय्याह चाहिँ परमप्रभुमा के गर्यो, भरोसा गर्यो। आज तपाईँ र मेरो जीवनमा जब हामी परमेश्वरलाई भरोसा गर्छौँ, बाइबलले भन्छ हामी परमेश्वरको राज्यलाई स्थापना गर्छौँ। मलाई याद छ 2000 सालमा जब परमप्रभुले मलाई सेवकाईमा बोलाउनु भयो, जब म प्रार्थना गरिराखेको थिएँ, प्रभुले मलाई एउटा वचन दियो, आज पनि मलाई त्यो वचन याद छ, भजन संहिता 27:5 पद। अनि उहाँ यसरी भनेको छ, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सौंपिदेऊ र परमप्रभु तिमीहरूको खाँचोलाई पुरा गर्छ। इङ्ग्लिसमा भन्छ, give yourself to God, trust in him and he will do it. जब हामी परमप्रभुमाथि भरोसा गर्छौँ, परमेश्वर हाम्रो खाँचोहरूलाई पुरा गर्छ, हामीलाई सहायता गर्छ उहाँको राज्यलाई स्थापना गर्नुको लागि। त्यही कारण म तपाईँलाई उत्साह गर्नु चाहन्छु, हरेक कुरामा परमप्रभुलाई भरोसा गर्नुहोस्, मानिसलाई नगर्नुहोस्। मानिसलाई आदर गर्नुहोस्, इज्जत गर्नुहोस्, लेकिन भरोसा चाहिँ परमप्रभुमाथि गर्नुहोस्। किनकि मानिसमा हामी भरोसा गर्यो भने हामी निराश हुन्छौँ, लेकिन परमप्रभुमाथि हामी भरोसा गर्यो भने हामी कहिले पनि निराश हुँदैन। हिजकिय्याहले चाहिँ परमप्रभुमा के गर्यो, भरोसा गर्यो। अनि बाइबलले भन्छ त्यो जग्गामा उसको जस्तो पहिला र बादमा पनि कोही पनि भएन। यदि तपाईँ परमप्रभुमाथि भरोसा गर्नुहुन्छ भने म यो कुरा भन्नु चाहन्छु, तपाईँको जग्गामा तपाईँको जस्तो पहिला र बादमा पनि कोही पनि हुँदैन। किनकि जो परमप्रभुमा भरोसा गर्छ परमेश्वर उसको हरेक इच्छालाई पुरा गर्छ। र तेस्रो कुरा म भन्नु चाहन्छु, यो चाहिँ हो hold fast to the Lord. परमेश्वरलाई चाहिँ समातेर राख्नुहोस्, नछोड्नुहोस्। दुःख होस्, तकलिफ होस्, कष्ट होस्, मुसिबत होस्, परमप्रभुलाई नै के गर्नुहोस्, पक्रेर राख्नुहोस्। बाइबलले भनेको छ 3 नम्बर जब हामी हेर्छौँ यहाँ के भनेको छ, Hezekiah hold fast to the Lord. जब 6 पदमा हामी पढ्छौँ बाइबलले भनेको छ, हिजकिय्याह चाहिँ परमप्रभुलाई चाहिँ के गर्यो? पक्रेर राख्यो। आज जति पनि दुःख, तकलिफ, कष्ट, मुसिबत तपाईँको जीवनमा किन नआओस्, परमप्रभुलाई पक्रेर राख्नुहोस्। धेरैचोटि हामी परमेश्वरलाई छोडिदिन्छौँ, लेकिन हामी चाहिँ साधारण व्यक्ति होइन, परमप्रभुको राज्यलाई स्थापना गर्ने व्यक्तिहरू हो। हामी साधारण व्यक्ति होइन, हामी परमप्रभुको चाहिँ छोराछोरीहरू हो। त्यही कारण हरेक परिस्थितिमा चाहिँ परमप्रभुलाई चाहिँ के गर्नुहोस्? पक्रेर बस्नुहोस्, होल्ड फास्ट, पक्रेर राख्नुहोस्, उसलाई जानु नदिनुहोस्, अनि तपाईँको जीवनमा चाहिँ आशिष हुन्छ। र लास्ट कुरा म भन्नु चाहन्छु, त्यो चाहिँ हो परमेश्वरको आज्ञालाई पालन गर्नु। किनकि हामी परमेश्वरलाई पिछा गरिराखेको छौँ, उहाँको राज्य स्थापना गरिराखेको छौँ। मानिसको कुरालाई फलो नगर्नुहोस्। आज धेरै मानिसहरू छ यो संसारमा, मानिसको भिजनलाई, मानिसको इच्छालाई, मानिसको कुरालाई सुनेर त्यसको अनुसार गर्छ, अनि उनीहरू सफल हुँदैन। हामी यहाँ चाहिँ मानिसको कुरालाई पालन गर्नुको लागि होइन, हामी चाहिँ यहाँ चाहिँ परमेश्वरको कुरालाई पालन गर्नुको लागि हो। आमेन। यदि तपाईँ कसैको अन्डरमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, म यो भनेको होइन कि उनीहरूको कुरा नसुन्नु, लेकिन म तपाईँलाई के भन्नु चाहन्छु, परमप्रभुको कुरालाई चाहिँ, कमान्डमेन्टलाई, आज्ञालाई चाहिँ हामीलाई पालन गर्नुपर्छ। यहाँ जब हामी 6 को लास्ट लाइन हामी हेर्छौँ भने यहाँ के भनेको छ? The Hezekiah obey God's commandment. उहाँले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्यो। अनि जब हामी यो कुराहरू गर्छौँ, परमेश्वरको आज्ञालाई जब हामी पालन गर्छौँ, बाइबलले यो पनि भनेको छ, "If you love me, obey my commandment." यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने मेरो आज्ञालाई पालन गर। आज तपाईँ र मलाई परमेश्वरको आज्ञालाई पालन गर्नु जरुरी छ। अनि जब हामी यो चारवटा कुरा हामी गर्छौँ, जब हामी परमेश्वरको दृष्टिमा जे सही छ त्यही गर्छौँ, जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, जब हामी परमेश्वरलाई समातेर राख्छौँ, होल्ड फास्ट गरेर राख्छौँ र परमेश्वरको आज्ञालाई जब हामी पालन गर्छौँ, यो चारवटा कुरा जब हामी गर्छौँ, 7 पदले यहाँ के भनेको छ? बाइबलले भनेको छ, God was with him and he was success whatever he does. 7 पद जब तपाईँले दोस्रो राजा 18 को 7, यहाँ 7 पद जब तपाईँले पढ्नुहुन्छ, बाइबलले के भनेको छ? परमप्रभु हिजकिय्याहको साथमा थियो र हिजकिय्याह सफल भयो जे पनि उहाँले गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि यदि हामी जे परमेश्वरको दृष्टिमा सही छ त्यही गर्छौँ, जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, जब हामी परमेश्वरलाई होल्ड फास्ट गरेर राख्छौँ, जब हामी उहाँलाई समातेर राख्छौँ र उहाँको आज्ञालाई पालन गर्छौँ भने तपाईँको साथमा र मेरो साथमा परमप्रभु हुनुहुन्छ र हामी सफलता पाउँछौँ जे पनि हामी गर्छौँ। आमेन। त्यही कारण त्यही गर्नुहोस् जो परमेश्वर चाहनुहुन्छ। आज तपाईँ र म साधारण व्यक्ति होइन, हामी चाहिँ एउटा राज्य स्थापना गर्ने व्यक्ति हो र परमेश्वरले तपाईँलाई र मलाई आशिष दिन्छ जब हामी यो कुराहरू गर्छौँ। यो सब बिब्लिकल हो। परमेश्वरको वचन हाम्रो, तपाईँ र मेरो निम्ति एउटा उदाहरण हो। जब हामी परमेश्वरको वचनको अनुसार हाम्रो जीवनलाई व्यतीत गर्छौँ, परमप्रभुले हामीलाई आशिष दिनुहुन्छ। त म चाहन्छु प्रत्येकजना जो यो भिडियोलाई हेरिराख्नु भएको छ, म चाहन्छु यो चारवटा कुरा तपाईँको जीवनमा गर्नुहोस् र तपाईँ हेर्नुहुन्छ, तपाईँ परमेश्वरको राज्यलाई यो संसारमा स्थापना गर्नुहुन्छ। र म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरूको लागि जो यो भिडियोलाई हेरिराखेको छ। प्रभु, उनीहरूलाई बुझ्नुमा सहायता गर्नु प्रभु, कि हामी चाहिँ साधारण व्यक्ति होइन, हामी तपाईँको राज्यलाई स्थापना गर्ने व्यक्तिहरू हो। अनि प्रभु, हामीलाई सहायता गर्नुहोस् ताकि हामी यो चारवटा कुरा जसरी हिजकिय्याहले गर्यो प्रभु, त्यसरी हामी गर्नु सकौँ र तपाईँको राज्यलाई हाम्रो ठाउँमा स्थापना गर्नु सकौँ। प्रभु, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र सामर्थ्यले भर्नुहोस्। तपाईँको अनुग्रह आशिषलाई माग्छु प्रभु येशूको नाममा। आमेन, आमेन, आमेन।